प्रचण्डले के गर्छन् भने शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन् या आरजुलाई प्रधानमन्त्री बनाउँछन्, प्रचण्ड ब्याक हुन्छन्।
तर चर्चा छ केपी ओली प्रधानमन्त्री बनाउन शेरबहादुर देउवाले समर्थन गरिसके,
होइन, एकछिन एकछिन, केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डले के पाउँछन्? के पनि पाउँदैन।
त्यसो भए अब बुढा नीलकण्ठ पुगिसक्छन् अब त्यसो भए प्रचण्ड।
त्यो हुने बित्तिकै बुढा नीलकण्ठ पुगेर बरु तपाईँ लानुहोस् भनिहाल्छन्। हिम्मत नारायण काजी श्रेष्ठले गरेको थियो। नारायण काजी श्रेष्ठले जतिखेर गृहमन्त्री हुँदाखेरि नि त बाजेको छैन हिम्मत।
तपाईँको कुरा बाँच्यो के?
तपाईँलाई यहाँ सुन्नुहोस्, यही भुटानी र शरणार्थी काण्डमा भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई घिसारेर ल्याएको होइन हो?
हजुर
नारायण काजी श्रेष्ठको पालामा हो नि त, हो? कृष्णबहादुर महरालाई ल्याएको हो, हो कि होइन? नारायण काजीकै पालामा हो कि होइन? पूर्व सभामुखलाई भनेपछि नि टोपबहादुर रायमाझीलाई ल्याएको हो कि होइन?
टोपबहादुर
नारायण काजीले घिसारेको हो नि त।
हजुर
त्यो पुरानो अनुभव भनेको त्यो हुन्छ। यो 34 वर्षदेखि चलेको काम हो कहाँ अहिले मात्रै चलेको? 34 वर्ष भएन समीकरण भएको, यस्तै चलेको 34 वर्ष भयो कि भएन? यसलाई तपाईँहरूले नौलो नभन्नुहोस् न, यो त पुरानो हो। 9-9 महिनामा सरकार जाने, 6-6 महिनामा सरकार जाने। यहाँ 13 दिनमा प्रधानमन्त्री फेरिया छन्, 13 दिनमा। कुरो बुझ्नुभयो? 7 दिनमा पनि प्रधानमन्त्री फेरिएको मैले देखेको छु यहाँ। यो केही होइन, यो ठुलो कुरै होइन, यो नौलो कुरो होइन। नेपालको जति नै समीकरण भए पनि नि नेपालीहरूले झोला बोकेर हिँडिहाल्नु पऱ्यो बाहिर, पऱ्यो कि परेन?
हजुर
अनि यो सरकार फेरिए पनि यहाँ सुन्नु न, जम्मा हुने भनेको के हो थाहा छ?
हजुर।
प्रचण्ड गए केपी ओली आउने, केपी ओली गए प्रचण्ड आउने, प्रचण्ड र केपी ओली गए शेरबहादुर देउपा आउने, शेरबहादुर देउपा केपी ओली प्रचण्ड गए माधव कुमार नेपाल आउने। जनताले के पाउने?
जस्तो यो एकाएक यो समीकरण फेरबदल हुनुको मुख्य कारण तपाईँलाई चाहिँ के लाग्छ? जस्तो यो भुटानी शरणार्थी काण्डमा
काण्डै यही हो, भुटानी शरणार्थी काण्ड हो। यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि भुटानी शरणार्थी काण्डमा पनि सबैभन्दा ठुलो कुरो के हो थाहा छ?
हजुर
यहाँ कसैले गिरिबन्धुको कुरा गर्छन्, कसैले के को कुरा गर्छन्, त्यो होइन। भुटानी शरणार्थी काण्डमा यो दुईजनालाई समाइसकेपछि, सुन्नुहोस् है कुरा,
प्रतीक थापा र बेचेन झालाई।
बेचन झालाई समाइसकेपछि भुटानी शरणार्थी काण्डमा त्यति दुईटालाई समाइसकेपछि तपाईँको राजेश पनि तानिने भयो। राजेश तानिने बित्तिकै कि बालकोटको केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य तानिने भयो बालकोटको, र बुढा नीलकण्ठको आरजु भाउजू तानिने भयो।
हजुर हजुर
दुइटै तानिने भइसकेपछि
ए बेचन तानेपछि दुईजनालाई बेचैनी बढ्यो।
बेचैनी बढ्यो, त्यो होइन, एकछिन तपाईँले भन्नु न। र यी दुईटा तानिएपछि यी दुईटालाई जोगाउनको लागि, दुईटा तस्करलाई जोगाउनको लागि सत्ता समीकरण हुन्छ भनेपछि कस्तो रहेछ यो सत्ता भनौँ न।
हजुर।
तस्करहरूलाई जोगाउन, जो कि नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने मान्छेलाई
भनेको गृहमन्त्री रवि लामिछानेले फाइल खोल्नै लागेको थिए, अब उनको सत्ता नै लगभग ढल्ने भयो।
होइन, गृहमन्त्री रवि लामिछानेले यो खोले जस्तो गरेर आफू साइड हुँदैछन्, फेस सेभ गरेर ऊ भाग्न खोजिरहेछन्। कुरा भन्दा ऊ भाग्न खोजेको हुन् 84को लागि। ऊ कस्तो भने त्यो तपाईँको
होइन, यो त हिम्मत गृहमन्त्री रवि लामिछानेले हिम्मत गरेका थिए, पक्राउ पनि परे, फाइल खुल्दैछ भन्दै गर्दाखेरि
होइन नि, तपाईँलाई म एउटा कुरा के भन्छु भने हिम्मत नारायण काजी श्रेष्ठले गरेको थियो। नारायण काजी श्रेष्ठले जतिखेर गृहमन्त्री हुँदाखेरि नि त बाजेको छैन हिम्मत।
तपाईँको कुरा बाँच्यो के?
तपाईँलाई यहाँ सुन्नुहोस्, यही भुटानी र शरणार्थी काण्डमा भूतपूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई घिसारेर ल्याएको होइन हो?
हजुर
नारायण काजी श्रेष्ठको पालामा हो नि त, हो? कृष्णबहादुर महरालाई ल्याएको हो, हो कि होइन? नारायण काजीकै पालामा हो कि होइन? पूर्व सभामुखलाई भनेपछि नि टोपबहादुर रायमाझीलाई ल्याएको हो कि होइन?
टोपबहादुर
नारायण काजीले घिसारेको हो नि त।
हजुर।
त्यो पुरानो अनुभव भनेको त्यो हुन्छ। र जुन दिन
तर प्रतीक थापा र यो बेचेन झालाई त फेरि गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरीले पक्रेको हो नि त, त्यो पनि तपाईँ मान्नुहुन्छ होला।
होइन होइन, त्यो त प्रतीक थापालाई नि, प्रतीक थापालाई म एउटा कुरा भन्नु, गृहमन्त्रीको प्रहरीले पक्रेको होइन, पहिले पक्रिनु पर्ने मान्छे उनीहरू फरार थिए। नारायण काजी श्रेष्ठकै पालामा उनीहरू फरार थिए, पक्रियो, त्यतिखेरै अभियुक्त बनाएर हालेको थियो त।
तपाईँले बोल्दै गर्दाखेरि सब जस्तो यो सत्ता समीकरणको मुख्य कारण तपाईँले नै भन्दै हुनुहुन्छ।
उति बेलै पक्राउ पुर्जी जारी भयो, उति बेलै पक्राउ पुर्जी
अब यो फाइल खुल्ने भयो, फाइल कसले खोल्न लागेको थियो त? गृहमन्त्रीको नेतृत्वमा हो नि।
यो फाइल त पहिल्यैदेखि ओपन थियो। भुटानी शरणार्थीको फाइल रवि लामिछानेले खोलेको होइन मेरा भाइ, भुटानी शरणार्थीको फाइल त गृहमन्त्री उसले खोलेको नि, नारायण काजी श्रेष्ठले। त्यतिखेर अनि त्यहाँबाट त्यही गृहमन्त्री नारायण काजी श्रेष्ठले खोलिसकेपछि बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, कृष्ण को को परे अरू, कृष्णबहादुर महराहरू, कृष्णबहादुर महरा हो कि होइन है फेरि त्यो अरू को को परे, थुप्रैजना परे त्यतिखेर।
धेरैजना।
पूर्व गृह सचिव
अनि हो गृह सचिव को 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 थुप्रैजना परे, पाण्डे समथिङ परे।
हजुर।
सुन्नुहोस् कुरो। र यी दुईटा फरार अभियुक्त थिए त्यतिखेरसम्म, र यी दुईटालाई नपक्रिनुको मेन कारण के थियो तपाईँलाई थाहा छ? यी फरार थिए, बाहिर थिए। पछाडि सत्ता समीकरण भइसकेपछि अनि रवि लामिछानेलाई राम्रो थाहा थियो, रविजीलाई राम्रो थाहा थियो अहिले गृहमन्त्री
यो कसको कारण चाहिँ सत्ता समीकरण फेरबदल हुँदैछ त स्पष्ट भनिदिनुहोस् न।
आरजु देउपा र त्यो के भन्छ उसको नाम राजेश बज्राचार्यलाई जोगाउनलाई सत्ता समीकरण हुँदैछ, फेरबदल हुँदैछ।
को बाटो जोगाउने, को बाटो जोगाउनु?
राजेश बज्राचार्य र आरजु देउपालाई जोगाउनलाई,
त्यही त अहिलेको सरकारबाट जोगाउन त हो होइन?
अहिलेको सरकारबाट जोगाउनलाई।
अनि सरकारको गृहमन्त्री रवि लामिछाने भएपछि यसको क्रेडिट कसलाई जाने त? फाइल त खुलो,
फाइल खुलेको छैन। यो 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 तपाईँलाई थाहा छ अहिले रवि लामिछानेले अलिकति प्रेसर गरेको होइन।
तपाईँ किन क्रेडिट दिन चाहनुहुन्न रवि लामिछानेले?
मैले रवि लामिछानेलाई के क्रेडिट दिनु भनेको, रवि लामिछानेले कामै गर्न सकेको छैन, बिचरा ऊ भाग्न खोज्दैछन्। उनले त अहिले एक दुईवटा फाइल खोलेर अहिले केपी ओलीकै फाइल खोलिदिन्छन् उनले। खोलेर मैले केपी ओलीको पनि फाइल खोलेँ है, अब मैले आरजु देउपाको पनि खोलेँ भनेर ऊ साइड लाग्दैछन्। मेरो विचारमा यो 3-4 दिनभित्रमा उनले राजीनामा दिन्छन्।
अब केपी ओली प्रधानमन्त्री सम्भवतः हुने चर्चा परिचर्चा भइरहेको छ, तपाईँलाई चाहिँ के लागिरहेछ? भोलि केपी ओली प्रधानमन्त्री भयो भने त तपाईँको यो जुन हुङ्कार छ नि, यो त अब सकिने पो हो कि भन्ने खालको पनि बाहिर आइरहेको छ कि।
कसले भनेको? केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीको बुवाको देश हो यो।
तपाईँले सार्वजनिक कार्यक्रममै केपी ओली हत्यारा भनेर भन्नुभएको छ।
अनि हो त, मेरो हजुरबुवा मार्ने भोलि प्रधानमन्त्री हुँदा पनि भन्छु। अनि हो नै, झापा जिल्ला अदालतमा फाइल छ। कस्तो खालको कुरा गरेको भाइ? यहाँ को प्रधानमन्त्रीसँग भन्ने कुरो भएन क्या, राष्ट्र रहन्छ कि रहँदैन, नेपाली रहन्छन् कि रहँदैनन् भन्ने कुरामा हिँडेको तपाईँ। म हिजो यार जनयुद्ध लडेर सैनिक हिरासतमा बसेको मान्छे यार, कस्तो खालको कुरा गर्नुहुन्छ? केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरो के बिगार्नु? मेरो मैले के एकछिन ल, मैले भुटानी शरणार्थी बनाएको छु, बेचेको छु, सुन तस्करी गरेको छु, कम्बोडियामा पैसा लगेको छु,
हजुर,
जहाँ पाए त्यहाँ टावर बनाएको छु, जे पाए त्यही गरेको छु, उनका पार्टीको जस्तो केटीहरूको बिजोग गरेको छु, ल देखाउनु त, राजस्व छलेको छु, ब्याङ्कको ब्याज बुझाएको छु, धितो राखेर पैसा लिएको छु। मलाई केमा चलाउने? चलाउने केमा? चलाउने केमा भनेको अकबरे सुनलाई भाइ।
जस्तो तपाईँले जुन खालको अभिव्यक्ति दिनुहुन्छ नि सार्वजनिक कार्यक्रमहरूमा, त्यही अभिव्यक्ति दिएकै कारण
अभिव्यक्ति किन? अभिव्यक्ति कुन? अनि गणतन्त्रमा बोल्न पाइँदैन? गणतन्त्र के को लागि ल्याएको? गणतन्त्र के को लागि भने?
हत्यारा हो भने त कारवाही गर्नु पर्यो नि त।
कसले?
हत्यारा हो भने त कारवाहीको होला नि त त्यसका पनि दायरा। तपाईँले सार्वजनिक कार्यक्रममा
अनि त्यतिखेर अनि 14 वर्ष जेल के भएर बसेको नि त? 14 वर्ष जेल के भएर बसेको त?
त्यो त राजनीतिक घटनाक्रम थियो।
त्यसलाई राजनीतिक घटनाक्रम भन्दैन, राजनीतिक घटनाक्रम त्यसलाई भन्दैन। राजनीतिक घटनाक्रम भनेको 2052 सालमा जनयुद्ध सुरु भएर त्यो घटनाक्रम भयो नि, त्यसलाई हो। तर त्यतिखेर ज्यान मुद्दामा बसेको हुन् हाम्रो हजुरबुवा।
जे होस् तपाईँको अहिलेको जुन यो आवाज छ, यो आवाज कहीँ कतै बन्द हुँदैन।
बन्द हुँदैन है तेरिका, त्यो कुरै नगरौँ न। दुर्गा प्रसाई भनेको नि कुनै शक्तिसँग पनि डराउँदैन, कुनै शक्तिसँग, किनभने मैले गल्ती गरेको छैन। म सर्वहारा वर्ग र भुइँ मान्छेको, मध्यम वर्ग व्यापारीको र नेपाल र नेपालीको मान्छे हुँ। त्यसले गर्दा तपाईँहरू पिर नगर्नुहोस्। केपी ओली प्रधानमन्त्री हुँदा अनि यही छ त मैले के प्रचण्डलाई भनेको छैन? 17,000 मान्छे किन मरायो भनेर प्रचण्डलाई भनेको छैन?
प्रचण्डलाई हत्यारा त भन्नुहुन्न तपाईँ,
अनि प्रचण्डले अनि 17,000 मान्छे मरायो भनेर मैले भनेको छैन?
मरायो भन्नु र हत्यारा भन्नुमा त फरक होला नि त,
एउटै कुरो हो भाइ, एउटै कुरो, केही फरक छैन।
फरक छ नि।
ए तेरिका, तिम्रो बाउ र नि तिम्रो फादर भने जस्तै हो, केही फरक पर्दैन।
हत्यारा र मरायो भन्नु त फेरि त्यो बिचमा त अरू कोही
होइन होइन, यो देशमा कम्युनिस्टका नाममा 2021 सालमा उद्योग धन्दा खोल्ने नेपालीहरूलाई मारियो, हत्या गरियो। आज मारवाडीहरूसँग केपी ओलीहरू पार्टनरसिप गरे होइनन्? त्यो त पार्टनरसिप भनेर त दीपक मल्होत्राले खोलेको छ त, त्यहाँभन्दा प्रुफ के चाहियो? अनि भुटानी शरणार्थी बालकोटमा पैसा पुर्याएको एक करोड रुपियाँ पैसा त ब्यागमा पुर्याएको भनेर त्यतिखेर भनेको छ नि त। अनि तपाईँ त्यत्रो प्रुफ हुँदाखेरि अनि दुर्गा प्रसाईलाई चलाउनुपर्छ? तपाईँ एउटा कुरो पिर नगर्नुहोस् मेरो भाइ, ल पक्रेर लगेछन् भने लैजाउँ, हिरासतभित्रैबाट बोलौँला।
तपाईँको आवाज चाहिँ जे होस् दब्दैन होइन, त्यो बुझ्नु पर्यो आजको दिनमा।
अनि तपाईँलाई मैले भने त
यो तपाईँले 17,000को जुन अघि पनि भन्नुभयो नि हत्या गरायो भनेर प्रचण्डलाई भन्दै गर्दाखेरि तपाईँ पनि 6 महिना कारागार बस्नुभएको, तपाईँकोमा चाहिँ त्यो हुन्छ नि टाउको कतिवटा टाउको पर्छन् होला त?
मेरोमा त्यस्तो टाउको पर्दैन, मेरोमा त्यस्तो टाउको पर्दैन।
17,000 लोग।
जतिखेर जनयुद्धलाई हामीले सपोर्ट गऱ्यौँ गणतन्त्र ल्याउनलाई है, गणतन्त्र आएपछि यो देश 17,000 मरेर मान्छेहरू मरेर गए। मेरो हजुरबुवालाई पनि केपी ओलीहरूले मारेको हो, हत्या गरेको हो। तर यो देश विकास भएको थियो भने नि म हत्यारा भन्ने थिइनँ। मेरा दाजुभाइहरूले देश छोडेर हिँड्नु परेको थिएन भने नि ठिक छ, परिवर्तनको लागि मेरो हजुरबुवा मरे, 17,000 मान्छे मरे भनेर म चित्त बुझाउँथेँ। आज के परिवर्तन भयो? मारवाडीसँग पार्टनरबाट मारवाडीले हामीलाई दास बनाए होइन, मारवाडीहरूले हामीलाई दास बनाए होइन। तपाईँ हामी त मारवाडीका गोठाला हौँ, काम गर्ने मान्छे, नेपाल र नेपाली, नेपालभरिका नेपालीहरू विदेशमा गएका पनि त्यहाँबाट पठाएको पैसा मारवाडीकै झोलामा जाने हो। यो कुरा बुझ्नुहोस्। हामी त मारवाडीका गोठाला हौँ। तपाईँलाई म एउटा कुरा भनौँ, हामी नेपालीहरूले व्यापार गऱ्यौँ भन्थ्यौँ होइन, हामी माथि यी राजनीतिक दलका केही नेता र मारवाडीहरूले व्यापार गरेछन्, त्यसको परिणाम नेपाली सबै सुकुम्बासी हुँदैछन्।
तपाईँले हुन्छ नि निराशावादी कुरा बढी गर्नुहुन्छ कि, जस्तो अहिले उदाउँदो शक्ति रासपले पनि केही गर्न सक्दैन भन्नुहुन्छ, बालेन शाहको त तपाईँ नाम सुन्न पनि चाहनुहुन्न, कोबाट चाहिँ अपेक्षा छ?
के निराशा भनेको?
अब तपाईँ आफ्नो बाहेक अरू कसैबाट चाहिँ यो परिवर्तन सम्भव छैन
यस्तै छ। बालेन शाहको मैले नाम सुन्न किन चाहेको छैन? मैले बालेन शाहलाई के भनेको छ?
कुरा गर्न चाहनुहुन्न,
अनि बालेन शाहको कुरा गरेर के काम छ? बालेन शाहको कुरा किन गर्नु? बालेन शाह ऊ राजनीतिकमा आएकै मान्छे होइन
तर भावी प्रधानमन्त्रीसम्म भन्छन् नि त, त्यसरी जोड्छन्।
भन्छन् त, ठिक छ त, हुन्न, मैले नहुन् भनेको छैन। प्रधानमन्त्री किन राजै हुन्न? राजै छन् भन्छन् त कहिले कहिले। ज्ञानेन्द्र शाह र उहाँ दाजुभाइ भन्छ, एउटै आमा काकाका छोराछोरी पनि भन्छन् त। यसो फोटो पनि कतारको सिटी देखाएर बालेनले, म भन्दिनँ,
तपाईँ चाहिँ भन्नुहुन्छ भन्नुहुन्न? तपाईँलाई चाहिँ कस्तो लाग्छ बालेन शाह?
होइन होइन, बालेन शाह नराम्रो मान्छे होइनन्, बालेन शाह राम्रो मान्छे हुन्। बालेन शाहको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन।
जस्तो उनले अहिले जे गरिरहेको छन् नि काठमाडौँ महानगरपालिकामा,
होइन, यसले के गरेको छ के गरेको छैन भन्ने कुरो नि, यसको परिणाम भनेको बिस्तारो आउँछ। गणतन्त्रको परिणाम बिस्तारो आयो नि, आयो होइन, पायो होइन मान्छेले।
जे होस् तपाईँ सकारात्मक हुनुहुन्छ।
म सकारात्मक छु, नकारात्मक छैन।
रासपको विषयमा के छ, जुन प्रतिवेदन मुकुल ढकालले बुझायो नि महामन्त्रीले, अहिले खैला बैला भइरहेको छ, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
होइन, अर्काको पार्टीको विषयमा म पार्टी होइन नि त, अर्काको पार्टीको विषयमा मेरो धारणा केही छैन। कुरो बुझ्यो होइन? अर्काको पार्टीको विषयमा मैले धारणा किन यो कुनै होइन होइन
अनि तपाईँ राख्नुहुन्छ नि माओवादी यस्तो हो, एमाले यस्तो हो, काङ्ग्रेस यस्तो भन्दै गर्दा रासप चाहिँ कस्तो हो आजको दिनमा?
होइन होइन, रासपा भनेको के हो भने रासपालाई गृहमन्त्री मन्त्री घाँडो भएको छ अहिले। केही गर्न सकेनन् नि रवि लामिछानेले, के किन गर्छु भनेको हो नि त। टिभीमा कस्तो गरेर कराउँथे, आज के भयो रवि लामिछानेको हालत? तपाईँलाई म भनौँ, यो व्यवस्थामा नि बालन पनि हुने त्यही हो। प्रधानमन्त्री बनाउनुहोस् न, बनाउनुहोस्।
व्यवस्था परिवर्तनको अर्को विकल्प छैन, होइन?
रातारात राजा नभएको देश हो यो भाइ।
तपाईँको एक अन्तर्वार्तामा मैले राजालाई पनि गाली गरेको हेरेको थिएँ कि राजाले पनि पैसा विदेशमा लगेर राखेका छन्, राजा पनि
होइन, त्यो कुरा छोडिदिनु। राजालाई पनि नि, राजालाई पनि म अहिले पनि गाली गर्छु।
होइन, जुन एक अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ नि
राजालाई यहाँ सुन्नु न, यत्रो एकछिन त्यो कुरामा नजान्नु न। राजाले यस्तो जनतालाई पर्दाखेरि आउनुपर्छ कि पर्दैन सडकमा गार्जेनको रूपमा? गार्जेनविहीन जनता हुँदाखेरि राजा के हेरेर बसिरहेका छन्? तपाईँले कस्तो खालको कुरा अब राजालाई त्यहाँभन्दा के गाली गर्नु?
यो राजाले पैसा राखेको विदेशमा राखेको कुरा चाहिँ के हो? तपाईँले एक अन्तर्वार्तामा झापाको टेलिभिजनमा
होइन, राजाको पैसा त अब एकछिन एकछिन, राजासँग भएका पैसा राजाले भ्रष्ट गरेको पैसा होइन, राजाको आफ्नो व्यापार छ।
राजाले चाहिँ राख्न पाए।
होइन, राजाले राख्न पाएन सबैले, होइन, आफ्नो भ्रष्ट नगरिकन आफ्नो व्यापारबाट कमाएको पैसा त राख्न पायो नि त। जस्तो तपाईँलाई एउटा कुरो थाहा छ, म भनौँ, दुबईको राजाहरूको पैसा लन्डनमा छ।
र तपाईँको कुरा अलिक बाँचियो के, जस्तो तपाईँ आफै भन्नुहुन्छ विदेशमा पैसा लगेर जम्मा गर्नु पनि एक किसिमको,
के भएको छु? होइन होइन, यस्तै छ। मैले यस्तो भने, म तपाईँलाई भनौँ, तपाईँ तरुनीसँग पनि घुम्नुहोस्, मजाको कार पनि चढ्नुहोस्, हेलिकप्टर पनि चढ्नुहोस्, रक्सी पनि खानुहोस्, मात्नुहोस्, तर देशको विकास गर्नुहोस्।
तर तपाईँले त्यति बेला राजालाई पनि गाली गर्नुभएको छ कि राजाले पनि गलत गरे भनेर भन्नुभएको छ।
कुरो बुझ्नुभयो? होइन होइन, राजाले गलत गरे भन्ने मैले होइन, राम्रो काम गर्नुहोस्।
यद्यपि अहिले तपाईँ सकारात्मक हुनुहुन्छ।
तपाईँको हेर्नु भएको छ साउदी अरबतिर, कतारतिर राजाहरूले केटी घुमाउँदै गरेको देखिन्छ त, तर कसैले बोल्दैन नि, किनभने विकास राम्रो गरेको छ क्या। तपाईँलाई नि विकाससँग मतलब हो क्या नागरिकहरूलाई, त्यो के गरेसँग मतलब होइन। त्यो खोजेर नहिँडौँ न हामी, तपाईँ हामीले धेर खोज्दाखेरि बिग्रेको।
यो एउटा प्रसङ्ग जोडौँ है। तपाईँले कुनै समय केपी ओलीलाई गाली गर्नुभयो, फेरि एमालेमा जानुभयो, प्रचण्डलाई गाली गर्नुभयो होइन? र अहिले अब यो सत्ता समीकरण फेरबदल हुँदैछ बा भोलि फेरि तपाईँ केपी ओलीसँग मिलेर चाहिँ केपी ओलीको गुणगान पो गाउने हो कि त्यो स्थिति आउँछ होला?
तपाईँले मलाई एउटा कुरो थाहा छ, मैले प्रचण्ड प्रधानमन्त्री भयो नि त, प्रचण्डको गुणगान गाएँ, सुन्नुभयो? सुन्नुभयो? गाइनँ नि।
त्यति धेरै विरोध पनि गर्नु भएन।
केपी ओलीको पनि त्यही हो, हामीले विरोध नगरे कसले गर्ने? हामी जतिको मान्छेले विरोध नगरे कसले गर्ने? लाटाले गर्छ। त्यसले गर्दा तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने दुर्गा प्रसाई कोहीसँग पनि डराउँदैन,
जस्तो भोलि फेरि प्रचण्ड अथवा भनौँ केपी ओलीसँग तपाईँको त्यो घनिष्ठता फेरि बन्ने हो कि
हुँदैन, अब हुँदैन, हुँदैन भाइ, हुँदैन। कोही मेरो दलसँग, कुनै दलसँग पनि हुँदैन।
अब हुँदैन?
अह, दल त कामै लाग्दैन।
84मा त तपाईँ आफै पार्टी खोलेर आउने भन्ने पनि चर्चा छ।
होइन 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 होइन, म त व्यवस्था परिवर्तन भयो भने म आउँछु भाइ, म चुनावमा उठ्छु। व्यवस्था परिवर्तन भयो भने दल खोलेर, व्यवस्था परिवर्तन भएन भने मलाई रवि लामिछाने बन्नु छैन मेरा भाइ।
यो भिडियो त फेरि सबैले हेर्छन्।
होइन होइन, मलाई बन्नु छैन। व्यवस्था परिवर्तन भएन भने मलाई बन्नु छैन।
दल खोलेर तपाईँ यही व्यवस्थामा चुनाव लड्नुहुन्न,
अह, आउँदैन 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 आउँदैन, म मेरो काम गर्छु बस्छु।
बलिको बोको बन्न जानु।
अह, जान्न, मलाई किन टाउको दुख हुन्छ?
तर फेरि अब उठ्दाखेरि त दुर्गा प्रसाईले निकै राम्रो मत ल्याएर जित्छ भन्ने पनि चर्चा छ।
4वटा सिट ल्याएर, 20वटा सिट ल्याएर, 25वटा सिट ल्याएर केही हुँदैन। ऊ रवि लामिछानेले ल्याएको होइन, ल्याएको होइन।
त्यही ल्याएर त गृहमन्त्री भए,
अनि भएको के फाइदा भयो त?
उनको लागि त भयो होला नि।
के फाइदा? एकछिन एकछिन, 2-4 करोड 10-20 करोड कमायो होला नि, तर बदनाम कस्तो भयो? बाटामा हिँडिसक्नु छ अब?
भनेको यो कुरा चाहिँ पक्का हो, तपाईँ यही व्यवस्थामा दल खोलेर भोलि चुनाव लड्नुहुन्न होइन?
अह, लड्दिनँ। तपाईँ यो कुरामा क्लियर हुनुहोस्, लड्दिनँ।
अब अभियान के हुन्छ? अभियानका तपाईँका अभियानमा जोडिएका केही व्यक्तिहरू त होइन, दुर्गा प्रसाईले यो एउटा फाउन्डेसनलाई चाहिँ व्यक्तिवादी बनायो, व्यक्ति केन्द्रित बनायो, यसको अडिट गर्दैन भन्ने खालका आरोपहरू पनि लगाएका थिए।
अनि मेरो प्राइभेट कम्पनी भनेर हिँडेको छन्, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेको छ, प्यानमा दर्ता गरेर लिएको कुरो अनि मैले किन गराउनु? के यसले कारोबार गरेको छ र अडिट गराउनु?
प्रश्न त उठाएन।
के यो व्यापार गर्ने ऊ हो र? यो व्यापार गर्नलाई, चोर्नलाई
यो फाउन्डेसन हो नि होइन? फाउन्डेसन हो नि,
यो फाउन्डेसन होइन, अभियान हो। यसले व्यापार गर्दैन। व्यापार गर्ने पो अडिट गर्नु। अडिट त उता मेरा मेडिकल कलेजहरूको हुन्छ, क्यान्सर हस्पिटलको हुन्छ, होटेलको हुन्छ, यसको हुँदैन।
यसको सम्पूर्ण कुरा तपाईँ मात्रै हो भनेपछि
यसको सम्पूर्ण कुरा सर्वहारा वर्ग र भुइँ मान्छे हुन्, मध्यम वर्गका व्यापारी हुन्, पीडित हुन्, नेपाल र नेपाली हुन्, राष्ट्र हो।
के भइरहेको छ अहिले अभियान चाहिँ? खास गरी तपाईँहरू बिच नै यो एक किसिमको विवाद आयो सामाजिक सञ्जालमा,
अनि यहाँ धेरैजना मान्छेको यस्तो हुन्छ नि त भाइ, तपाईँले के बुझ्नुहोस् भने मैले कसैलाई तपाईँको ऋण तिर्दिन्छु भनेर हिँडाएको होइन, यो कुरा क्लियर हो। र कसैलाई त्यस्तो स्वार्थ छ भने नआउनु। अर्को कुरा क्लियर कुरा के हो भन्दाखेरि जो मान्छेहरूले जे कुरा बोलेका छन् नि त्यो कुरा किन बोले त? हिजो त्यही दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ, महान मान्छे हो भन्ने, आज त्यही मान्छे बाहिर गएर के भन्छ थाहा छ? मेरो विरुद्ध गर्छ भनेपछि के मिलेन त?
तपाईँले पनि त हिजो तिनै मान्छेलाई चेप्नुभयो, अहिले लात्ती हान्नुभयो।
होइन होइन, मैले चेपेको होइन, मैले साइन गरेर पेपर दिएको पनि छैन, मैले चेपेको नै। अभियानमा आउने मान्छेलाई मैले एक नजरले हेर्छु।
तपाईँका कोर टिम नै हुन् नि त ती त।
मेरा कोर टिम होइन, मेरा कोर टिम होइन,
त्यही कोर टिमले घोटाला गर्यो, झन्डामा पैसा खायो भनेर तपाईँले कारवाही गरे होइन?
होइन होइन, गलत गरिसकेपछि यहाँ सुन्नु न, भ्रष्टाचार विरोधी अभियानमा लाग्ने, अनि ती भ्रष्टाचार गरेपछि नि, हेलो, ती भ्रष्टाचार गरेपछि के गर्ने तपाईँ?
त्यही त कोर टिमकै मान्छे हुन् तपाईँका पनि ती।
होइन, कोर टिमका मान्छे होइन, कोर टिमका मान्छेहरू पनि थिए केही मान्छे। मैले तपाईँको तस्कर विरुद्धको अभियानमा चलाएको कहाँ कहाँ गएका छन् थाहा छ? गोविन्द सरियाको फोटो देखाउँदैछु, गोविन्द सरियासँगै गएका छन्, हातेमालो गरेर हिँडेको छ। दीपक मल्होत्राको फोटो देखाउँछु, उता दीपक मल्होत्रासँगै हातेमालो गरेर हिँडेका छन्। रामेश्वर थापाको फोटो देखाउँछु, रामेश्वर थापासँगै हातेमालो गर्दा रहेछन्। क्या उता फोटो देखाएर यता गएर माल माग्दा रहेछन्।
त्यस्ता मान्छेलाई के गर्नु? त्यस्ता मान्छेलाई के गर्नु भन्नुहोस् न?
कारवाही गर्ने नै हो।
होइन, किक आउट गरेको थियो, कारवाही गरेको होइन, किक आउट।
तर फेरि केहीलाई त तपाईँले झापा लगेर मन्दिर छुवाएर फेरि कसम पनि खुवाउनु,
होइन, दुर्गा माताको कसम खुवाएर अबदेखि सुध्रिन्छु भनेका छन्।
त्यो कस्तो हो कि अब अघिल्लो दिन गाली गर्ने, भोलिपल्ट लगेर मन्दिर छुवाएर।
होइन, अब उनीहरू यहीँ मलाई अहिले यहाँ तपाईँलाई उता मेरो मोबाइलमा तपाईँलाई देखाइदिउँ, माण्डव्यले माफ मागेको, माण्डव भन्नेले होइन।
ए माफ मागिसक्नुभयो,
ए भाइ त्यो मोबाइल मगाउ भाइ, कस्तो खालको कुरा अरे
माफी मागिसक्नुभयो भनेपछि के भन्नुहुन्छ अहिले? के गल्ती भयो भनेर भन्नु
हेर्नु न त्यहाँ, त्यसको भाषा परिभाषा के हुन्छ ल? परिभाषा के हुन्छ?
कि फेरि तपाईँहरू अब मिलेर जाने?
होइन, मिल्ने नमिल्नेसँग कुरो हुँदैन क्या। गल्ती गर्नेले नि गल्ती स्वीकारेर मैले गल्ती गरेँ होइन भाइ, खोइ चस्मा ल्याउँ, यहाँ म देखाइदिन्छु।
गल्ती गरे भनेर आयो भने चाहिँ के छ त तपाईँको एक्सक्युज गर्ने हो?
होइन ए बाबा, मैले एउटा कुरो के भन्न चाहेको भनेदेखि तपाईँले के बुझ्नुहोस् भने नि, खोइ चस्मा ल्याउँ, यो तपाईँहरूले राम्रो खिच्नुहोस् है ल भाइ। यसको अर्थ के हुन्छ? म त त्यत्रो नबुझ्ने मान्छे, मलाई नपढेको पनि भन्थे मान्डवजीले अस्ति त्यहाँ बोल्दाखेरि, हुन त 8 क्लास पढेको मान्छे हो, के बुझ्छ र भनेर भन्नुहुन्थ्यो होइन। यहाँ के भन्दै थियो, यो राम्रो खिच्नु हो त माण्डवजी भनेर छ है
एकचोटि पढेर सुनाइदिनुहोस् न।
होइन। यो राम्रो खिच्नुहोस् है, फेरि यो उहाँले पठाएको हो नि होइन, हो
भन्न त तपाईँलाई धेरै नै भनेको छ।
धेरै भने होइन। उहाँले के भनेको छ भन्दाखेरि, दाजुलाई नमस्कार,
हजुर,
वाह वाह
तपाईँले मलाई नाङ्गो बनाएर के पाउने मैले थाहा पाइनँ, तपाईँले मलाई सकेर तपाईँको राजनीतिक सफल हुन्छ भने त्यो राम्रो राम्रो हो दाजु, तर दाजु तपाईँले मलाई, मैले तपाईँको विरोध गर्दा शत्रु हाँस्छन्,
यो त प्रेमिकालाई लेखेको सायरी जस्तो पो रहेछ।
अब यस्तो नगरौँ दाजु है, अब यस्तो नगरौँ, मलाई माफ गरिदिनु होला, अब यो काम छोडौँ दाजु भनेर लेखेको छ।
यो त्यही त प्रेमिकालाई लेखेको सायरी जस्तो रहेछ।
के भनेको यो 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 भनेको के हो यो हेरौँ है, यो फेरि माण्डव भन्ने छ होइन।
तपाईँ कतिको खुसी हुनुभयो त यो म्यासेजले? यो म्यासेजले तपाईँ चाहिँ कतिको खुसी हुनुभयो त?
अब यहाँ अर्को फेरि उहाँले के भनेको छ भने वाट्सएपमा पठाएको छ फेरि अर्को गजबको चाहिँ फेरि है। होइन, मलाई यस्तोसँग
जे होस्, अब गल्ती भयो भनेर आउनुभयो भने तपाईँले फेरि टिममा राख्ने नराख्ने के छ?
होइन, गल्ती गरेर कसैले गल्ती गर्छ होइन, हिँड्ने मान्छेले नै गल्ती गरे हुन्छ, हिँड्ने गाडी नै लड्छ, त्यो कुरो मलाई थाहा छ होइन। यहाँ के लेखेको छ नि, दुर्गा माताको के बोले दाइ, यो तपाईँ जतिको मान्छेले यतिसम्म तल झरेर बोल्नुहुन्न भनेर भनेको छ। दुर्गा माताको भक्त भन्ने अनि यस्तो तल्लो स्तरको कुरा गर्ने दाइ, यो सामान्य कुरा होइन नि। लडाइँ लडिन्छ, व्यवस्था परिवर्तन गर्न हिँडेको मान्छेसँग लडेर बसेर हुन्छ बुढा भनेर भनेको छ। के बुढा भनेको छ लास्टमा, हुन्छ लडेर बसेर हुन्छ त बुढा भनेर भनेको छ है।
पुरै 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 माया लाग्दो होइन? तपाईँको मन चाहिँ पग्लेको कि होइन, सिधा भनिदिनुहोस् न। अब के हुन्छ, कारवाही गर्नुभयो, यो प्रेमपत्र जस्तो म्यासेज आयो,
होइन, मलाई त यस्तो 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 तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यहाँ सुन्नु न, रिपोर्टर्स क्लबमा उफ्री उफ्री बोल्ने सुन्नु है, के अरे भने मैले पैसा लिएको छु अरे, राज्यको पैसा पो भन्छन्, त्यत्रो पढेको मान्छे ऊ त विद्वान। मैले त मेरो प्रोजेक्टको लागि मेरो सम्पत्ति धितो राखेर प्राइभेट ब्याङ्कबाट पैसा लिएको हो, कुनै सरकारी ब्याङ्कबाट पनि पैसा लिएको होइन। सुन्नुहोस् कुरो हो, कसैको दया मायाले दिएको होइन। मैले भोलि पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लान्छ, त्यो पनि मलाई थाहा छ। बल्ल बल्ल 10 वर्ष 11 वर्ष लड्दाखेरि, 13 वर्ष लड्दाखेरि मेडिकल कलेज पाइरहेछु। मैले मेरो पैसा तिर्ने हो। मैले त जो गरिब छ उसको तिर्न सक्दैन त्यसलाई मिना गरिदियोस् राज्यले, र सुकुम्बासी नबनाओस्, र हामी जस्तो मान्छेलाई अलिकति समय दियोस् तिर्नलाई पो भनेको त। के भन्छन्, भार पऱ्यो अरे, मेरो सम्पत्ति राखेर मैले पैसा लिइरहेछु, म ब्याज बुझाउँदैछु, उहाँहरूलाई भार पऱ्यो एउटा कुरा। अर्को कुरो, म 8 क्लास पढेको मान्छे अरे, त उहाँहरू जान्ने त यस्तो लेख्न जान्नेले किन उ गर्नु? त्यस कारणले गर्दाखेरि हेर्नु के सम्भावना होइन, उनीहरू आउँछन् मिलेर।
अब त्यो सम्भावना छ छैन तपाईँहरू फेरि पनि सँगै मिलेर जाने अभियानलाई अगाडि बढाउने?
हेर्नुहोस्, मसँग जो ठोकिन्छ त्यो सकिन्छ। मेरो नेचर पनि त्यो हो, मेरो लडाइँ पनि त्यो, म सत्यको बाटोमा हिँडेको।
तपाईँले फेरि सक्नु पर्यो भने यो महिला सहिला के हुन्छ त्यता पनि प्रयोग गरेर होइन सक्छ।
होइन, महिला आउने उनीहरूले नै प्रयोग गर्छन्, मैले प्रयोग गर्नु पर्दैन। कुन महिला प्रयोग गरेको छ भाइ तपाईँले भन्नु, कुन महिला मसँग छ?
महेश बस्नेत काण्डमा तपाईँले प्रयोग गरेको भन्ने,
महेश बस्नेत काण्डमा त्यो केटी मैले पठाइदिएको हो, अनि काठ कोठामा मैले लगिदिएको हो,
बस्न त मिलेरै बसे तर बाहिर चाहिँ तपाईँले ल्याइदिनु भयो भन्ने हल्ला छ नि त।
कुन फोटो मैले खिचिदिएको हो, भिडियो मैले बनाइदिएको हो।
कोठामा सुत्दाखेरिको भिडियो मैले बनाइदिएको, त्यहाँ मैले क्यामेराम्यान पठाएको थिएँ। यस्तो कुरा नगरौँ न भाइ, सायद तेरिका बाहिर त जे पनि आउँछन्।
होइन, बाहिर आएका कुरा दाइ, जस्तो तपाईँले ती महिलालाई पनि म छु भन्ने खालको एक किसिमको ढाडस दिनुभएको थियो। अहिले महिला अहिले थुनामा छिन्, तपाईँले के गर्नु?
अनि नेपाली चेलीबेटी एकछिन अप्ठ्यारो भयो, थुनामा त एकछिन एकछिन थुनामा गरेकै राम्रो भयो त, उनीहरूले गरून् न, राम्रो छ त। जसका जुङ खानु उसैका ए जसको के खानु उसैको दारी मल्नु कि के भन्ने थियो नि, त्यो गरेको राम्रो छ है। एउटा अबला महिलाले न्याय माग्न हिँड्दाखेरि आज पुलिस हिरासत बस्नु पऱ्यो, त्यो पनि 24 दिन।
खोइ त तपाईँको अभियानले के गर्यो, तपाईँले के गर्नु?
होइन, मेरो मसँग शक्ति नै छैन नि, उनीहरूसँग शक्ति छ गरे त।
तपाईँले एक किसिमको ढाडस दिनुभएको थियो नि जुन हामी छौँ भन्ने खालको,
होइन होइन, यस्तो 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 बाहिर बाहिर कसैले गुन्डागर्दी गर्यो भने हामी छौँ भनेको थियो। अब पुलिस प्रशासन लगाएर लगेर थुन्छन् भने त हामीसँग पुलिस प्रशासन छैन, उनीहरूसँग छ। त्यसले गर्दाखेरि भाइ अब यो कुरामा डिबेट गर्नुभन्दा पनि नि मैले तपाईँलाई सबै कुरा देखाइदिएँ नि। केही साथीहरू, मैले भने नि, केही साथीहरू म तस्करको फोटो देखाउने, त्यही तस्करका घरमा जाने, उनीहरूलाई त कमाइ खाने भाँडो भएपछि नि मैले के गरेको तपाईँलाई थाहा छ? निकालेको होइन क्या, लातल दिएर खेदेको। बुझ्नुभयो? अब
अब हातले तान्ने पनि होला नि, म्यासेज आएको छ।
म तान्दिनँ। आउँछन्, हामीले गल्ती गऱ्यौँ भनेर पत्रकार सम्मेलन गरेर आउँछन्, काम गर साथी हो, अभियान हो, सबैले काम गरेर नेपाल बचाउने, नेपाली बचाउने होइन भनेदेखि नआऊ, जति गऱ्यौ गऱ्यौ है, जे भन्यौ भन्यौ, अब नबोल, जति तिम्रो बोल्छौ त्यति सकिन्छौ। त्यही शनिबारको दिन होइन, शुक्रबारको दिन कि बिहिबारको दिन पत्रकार सम्मेलन गरेँ, शनिबारको दिन म आएपछि शनिबार मलाई म्यासेज पठाएको होइन राजानन्द मान्डवले, दारीवाला टोपीवालाले।
के भन्न चाहनुहुन्छ त उहाँलाई चाहिँ तपाईँ?
होइन, मेरो सुझाव राम्ररी सुध्र भाइ, राम्ररी सुध्रेर हिँड।
तपाईँलाई भेटेरै गल्ती कमजोरी भयो भन्ने महसुस गर्ने खालको पनि कुरा हामीले सुनेका थियौँ तपाईँको घरमै आएर हो,
त्यो तपाईँहरूले सुनेको कुरो ठिकै हो। म माफ माग्न जान्छु भनेर मलाई भनेको थियो हिजो, माफ माग्छु पनि भनेर भने हो।
जटासहितको नरिवल लिएर आउँछ पनि भन्यो।
जट्टे नरिवल बोकेर आउँछु भनेको थिएँ। मैले के भने भनेदेखि जट्टे नरिवल हुन्छ कि जट्टासहितको नरिवल, आओ बुद्धको मूर्तिमा नरिवल चढाऊ, माफ माग, गल्ती भयो।
जट्टासहितको।
जसले माफ माग्छ नि त्यसले जित्छ। मैले गल्ती गरेको छैन, मैले माफ माग्छु, तर मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन, म गल्ती गर्दिनँ।
जस्तो एउटा गम्भीर आरोप उहाँले लाउनु भएको थियो नि, यो मेडिकल कलेजको एफिलिएसन र जुन ब्याज मिनाको विषयमा चाहिँ तपाईँले सबैलाई उचाल्नुभयो र आफ्नो स्वार्थ पुरा भएपछि अहिले हामीलाई के खाने भन्ने आरोप लगायो।
तपाईँलाई म एउटा कुरो भन्नु, मेडिकल कलेजको एफिलिएसन भनेको मैले 7 वर्ष अगाडि मुद्दा हालेको थिएँ सर्वोच्च अदालतमा है। 5 वर्षमा अभियानमा जान्छ त्यो मुद्दा, अभियानमा गइसकेपछि चाहिँ पालो आउँछ, 1 नम्बरमा पालो आयो, मेरो पऱ्यो, मेरो फैसला भयो, भएको त्यत्तिकै के हो। 5 वर्ष पछाडिका मुद्दा भटाभट फैसला हुन्छ, 5 वर्षसम्म हो पालो आउन गाह्रो।
जस्तो तपाईँको अहिलेको चर्चा, तपाईँको एक किसिमको शक्ति
अनि यहाँ सुन्नु न, मेरो ब्याज घट्ने कुरामा नि मैले अहिलेसम्म निवेदन दिएको छुइनँ होइन, अब चाहिँ म निवेदन दिँदैछु। अब कन्सोर्टियम होइन, यस्तो हुन्छ नि त भाइ, तपाईँको ब्याज घटाउन मैले निवेदन दिएर हुँदैन नि त ब्याङ्कमा त।
तपाईँको मात्रै कि अरूको पनि होइन, समग्रतामा भयो भने त
समग्रमा त तपाईँलाई मैले यो अभियान नचलाएको भए 22% ब्याज पुग्थ्यो, आज 10%मा आयो।
जस्तो तपाईँले आफ्नो मात्रै दिनु लाग्नु भएको भने त्यो व्यक्तिगत भयो, समग्र ब्याङ्कलाई घटाउनुपर्छ।
होइन होइन, तपाईँलाई मैले एउटा कुरो कतिको सुधार गरेको छु, सर्वोच्च अदालतमा मैले यो सम्पत्ति, यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म, यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म, सुन्नुहोस् है कुरा, मान्छेका नागरिकहरूका घर लिलाम नगर्ने काम नगराउनु भनेर सुद्धा मैले मुद्दा हालेको छु नागरिकहरूको लागि, देशका लागि।
हजुर,
तपाईँले के बुझ्नुहोस् भने मैले मेरो लागि कुनै पनि काम गरेको छैन, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। ल,
अब ठ्याक्कै भनिदिनुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् कि केपी ओली प्रधानमन्त्री हुन्छन्?
मेरो विचारमा के छ भने प्रचण्डले अब प्रचण्डलाई त्यसरी हुत्याउने नै हुँदा अब प्रचण्डको अन्तिमै हो।
हजुर।
प्रचण्डले के गर्छन् भने शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन् या आर्जुलाई प्रधानमन्त्री बनाउँछन्, प्रचण्ड ब्याक हुन्छन्।
तर चर्चा छ केपी ओली प्रधानमन्त्री बनाउँदा शेरबहादुर देउवाले समर्थन गरिसके,
होइन, एकछिन एकछिन, केपी ओलीलाई प्रधानमन्त्री बनाउँदा प्रचण्डले के पाउँछन्? के पनि पाउँदैन।
त्यसो भए अब बुढा नीलकण्ठ पुगिसक्छन् अब त्यसो भए प्रचण्ड।
त्यो हुने बित्तिकै बुढा नीलकण्ठ पुगेर बरु तपाईँ लानुहोस् भनिहाल्छन् नि।
जस्तो केपी ओली नै भयो भने चाहिँ यो केपी ओली नै भयो भने तपाईँले शुभकामना दिनु पर्यो के?
ए केपी ओली प्रधानमन्त्री हुँला भनेर बसेका छन्।
सत्ता सौकरण त उनीहरूकै रहेछ।
होइन, मलाई एकछिन एकछिन, म कसैलाई पनि शुभकामना दिँदिनँ, म कसैलाई शुभकामना दिँदिनँ। ल।